श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। श्रीगुरुचरणकमलेभ्यो नमः। श्रीमते वेङ्कटेशाय नमः। श्री युधिष्ठिर उवाच। कथिता वै त्वया कृष्ण सफलैकादशी शुभा कथयस्व प्रसादेन शुक्ला पौषस्य या भवेत्। युधिष्ठिरजी महाराजले प्रश्न गर्नुहुन्छ भगवान श्रीकृष्णसँग, हजुरले सफला एकादशीको महिमा सुनाइबक्स्यो, हे भगवान श्रीकृष्ण कृपा गरेर पौष महिनाको शुक्ल पक्षको एकादशीको नाम के हो, महिमा के हो र कुन देवताको पूजा गरिन्छ र कसरी भगवान ऋषिकेश प्रसन्न रहनुहुन्छ पुरुषोत्तम, त्यो उपाय बताइबक्स्योस् भनेर यस्ता प्रकारले भगवान श्रीकृष्णसँग प्रश्न गरिसकेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, पौष महिनाको शुक्ल पक्षको एकादशीको महिमा सुनाउँदछु र विधि सुनाउँदछु। पौष महिनाको शुक्ल पक्षको एकादशी जसलाई पुत्रदा एकादशी भनिन्छ, त्यो पुत्रदा एकादशी 26 गते पर्न गएको छ। धनुर्मास महोत्सवको धनुर्मासको 26वां दिनमा पर्न गएको छ र शुक्रबारको दिनमा अत्यन्त परम पवित्र दिन, हरि भगवानको दिन जसलाई हरिवासर भनिन्छ, त्यसको विधिलाई लोक कल्याणका निमित्त हे युधिष्ठिरजी महाराज म बताउँदछु भनेर यस्ता प्रकारले बताउनुहुन्छ। जस्ता प्रकारले अरू अरू एकादशीको विधानहरू जसरी बताइयो हो पूर्व विधि अनुसार त्यसै अनुसारले प्रयत्नपूर्वक एकादशीको व्रत गर्नुपर्दछ। पुत्रदा नामले प्रसिद्ध भएकी एकादशी छिन्, सबै पापलाई हरण गर्ने भएकी। त्यस भएको हुनाले अब देवताको नाम के हो त भन्नाले नारायण अधिदेव हुनुहुन्छ। पौष महिनाको शुक्ल पक्षको एकादशीको देवता भनेको नारायण हुनुहुन्छ र कामनालाई सम्पूर्ण प्रकारको कामनालाई दिनेवाला र सिद्धि दिनेवाला हुनुहुन्छ। यिनी एकादशीभन्दा उत्तम अरू तिनै लोक चराचर जगतमा कुनै पनि छैन। र भगवान हरिले जसले पुत्रदा एकादशीको व्रत गर्दछन् भनेदेखि त्यस्तो पुत्रदा एकादशीको व्रत गर्नेवाला व्यक्तिलाई विद्यावन्तं यशस्वन्तं करोति तम नरम हरिः, विद्यावान बनाउनुहुन्छ, विद्वान बनाउनुहुन्छ र यशस्वी बनाउनुहुन्छ हरि भगवान स्वयंले। पुत्रदा यह करोति पुत्रदाय व्रतम कल्याणकारकम, कल्याण गर्नेवाला त्यस्तो पुत्रदा एकादशीको व्रत जसले गर्दछ भने उनीहरूलाई मङ्गलै मङ्गल हुन्छ। एउटा पापलाई हरण गर्ने भएको त्यस्तो कथा सुनाउँदछु। भद्रावती नाम गरेको पुरी थियो। नाम्ना राजा तत्र सुकेतुमान, सुकेतुमान नाम गरेका राजा त्यहाँ बस्ने गर्नुहुन्थ्यो भद्रावती नगरीमा। ती राजाको पत्नीको नाम थियो शैव्या। शैव्या नामले प्रसिद्ध भएकी महारानी हुनुहुन्थ्यो। तर दुवै पुत्रहीन हुनुहुन्थ्यो। पुत्रहीनेन राज्ञा च कालो नीतो मनोरथैः, विभिन्न प्रकारका मनोरथ अनुसार समय त बित्दै बित्दै गयो तर सन्तान भएनन्, न सन्तान प्राप्त भयो। वंशकर्ता वंश विस्तार हुने त्यस प्रकारको सन्तान नभएपछि अत्यन्त चिन्तित भएर राजाले धेरै समय बिताउनु भयो। धेरै समय पछाडि उहाँले चिन्ता गर्न लाग्नुभयो कि किम करोमि को गच्छामि, कहाँ जाउँ, के गरौँ, कसरी पुत्र प्राप्ति होला, मलाई त कहीँ पनि आनन्द छैन। न राष्ट्रे न पुरे सौख्यम, न राष्ट्रमा सुख छ मलाई यो राज्यमा पनि सुख छैन, न यो नगरमा मलाई सुख छ, कहीँ पनि मलाई सुख प्राप्ति भएको छैन। सुकेतुमान राजालाई कहीँ पनि सुख प्राप्त भएन। सुख प्राप्त नभएपछि शैव्या पत्नीको साथमा अत्यन्त प्रतिदिन दुखित भइरहेका छन्। ओहो, उनले मनमा विचार गर्दछन्, जसको सन्तान छैनन्, जसको पुत्र छैन भनेदेखि यस लोकमा र परलोकमा पनि हित छैन। ओहो, यसरी चाहिँ चिन्तित भएर बसिरहेका छन्। तावुभौ दम्पति नित्यं चिन्ता शोक परायणौ, यी दुवै दम्पति चिन्ता शोकमा अत्यन्त लीन भएका छन्, चिन्तामा अत्यन्त आकुल व्याकुल भइरहेका छन्, शोकले आकुल व्याकुल बनिरहेका छन्। अनि सोच्दछन्, ओहो पितृहरूले के सोच्नु भएको होला यति बेला है। पितृहरूले श्राद्ध आदि कर्महरू पनि प्राप्त गर्नुहुन्न, किनभने मैले दिएको जो जलदान हो, तर्पण गरेको त्यो जललाई पनि तातो तातो बनाएर चिन्ता गरेर ओहो यिनी पछाडि अर्थात् यी सुकेतुमान राजा पछाडि मलाई तर्पण दिने कोही छैनन् भन्ने सम्झेर त्यो तर्पण दिएको जललाई धेरै पटक धेरै समयसम्म यसरी चिन्ता गरेर सासले चाहिँ तताउँदा तताउँदा गरेर तातो भइसकेपछि, मन तातो भइसकेपछि बल्ल त्यो तर्पण गरेको कवोष्णम उपभुञ्जते, मन तातो मन तातो बनाएर चिन्ताले त्यो तातो तातो तर्पणको जललाई लिने गर्दछन् मेरा पितृहरूले। किन भन्दाखेरि अब यिनी पछाडि हामीलाई तर्पण दिने कोही छैनन् भनेर त्यस्ता प्रकारले पितृहरू तर्पण स्वीकार गर्न आएका पितृहरू पनि अत्यन्त दुखित बनेका छन्। र कः करिष्यति श्राद्धादीन् पितृकार्यान् तदा तुनः, हामीहरूलाई श्राद्धादि कर्महरू कसले गर्देला भनेर यस्ता प्रकारले राजाको तर्पणको जललाई लिँदा पनि अत्यन्त चिन्तित भएर लिइरहेका छन्। यसरी स्मरण गरेर पितेवं संस्मरन्तोस्य पितरो दुःखिनो भवन्, पितृहरू पनि दुःखित छन् कि उनी पछाडि अब जलदान पिण्डदान गर्नेवाला छैनन् भनेर। तेषां तद, ती सम्पूर्ण पितृहरूको दुःखको मूल जरो भनेको, मूल जरो के हो त भन्दा पितृहरू पनि अत्यन्त चिन्तित छन् कि पुत्र प्राप्ति नै हो। त्यही पुत्र प्राप्ति नभएको हुनाले यसरी पितृहरू पनि अत्यन्त दुःखित हुनुहुन्छ। त्यस भएको हुनाले राजालाई कुनै प्रकारले पनि सुख हुँदैन, शान्ति मिल्दैन। न बन्धुबान्धवबाट सुख मिल्दछ, न बान्धवा न मित्राणि न चैव सुहृदस्तदा, न बन्धुबान्धवहरूबाट सुख मिल्दछ, न मित्रहरू कहाँ गएर मन भुलाउन सक्नुहुन्छ, न सुहृद बन्धुबान्धवहरू उनीहरू कहाँ गएर उहाँको चित्त बुझ्दछ, कहीँ गएर पनि उहाँको चित्त बुझेन। रोचन्ते तस्य भूपस्य, कुनै कुरा पनि रुचि लाग्दैन राजालाई, न हात्तीमा रुचि लाग्दछ, न हात्ती घोडा पैदल यात्री यी कुनै पनि सेनाहरू देखेर मन बुझ्दैन, चित्त बुझ्दैन राजालाई। अत्यन्त निराश भइरहेका छन् सुकेतुमान राजा। अत्यन्त निराश भइरहेको बेलामा, मनमा यस्तो निराश भइरहेको बेलामा नरस्य पुत्रहीनस्य नास्ति वै जन्मन फलम, सोच्न लाग्नुभयो कि मनुष्यको पुत्रहीन मनुष्यको जन्म नै बेकार छ, निष्फल छ। किनभने जसको घरमा सन्तान छैन भनेदेखि, पुत्र छैन भनेदेखि त्यो घरै शून्य हुन्छ, हृदय पनि अत्यन्त दुखित भइरहन्छ, सदा सर्वदा दुखित रहन्छ। त्यति मात्रै नभएर पितृदेव मनुष्याणाम पितृऋण, जबसम्म पुत्र प्राप्ति हुँदैन तबसम्म पितृऋण, देवऋण, मनुष्य ऋण यी तीन ऋणहरूबाट मुक्त बन्न सकिँदैन। त्यस कारणले अत्यन्त दुखित बन्नुभएको छ सुकेतुमान राजा। त्यस भएको हुनाले सबै प्रकारले सबै प्रयत्नद्वारा मनुष्यले अवश्य पनि पुत्र उत्पादन गरोस्, किनभने यस लोकमा पनि यश प्राप्ति हुन्छ पुत्र प्राप्तिद्वारा र परलोकमा शुभगति प्राप्त हुन्छ। येषां तु कर्मकर्तॄणां पुण्यं जन्म सतोद्भवम् आयुरारोग्य सम्पच्च तेषां गेहे प्रवर्तते पुत्र पौत्राश्च लोकाश्च भवेयुः पुण्यकर्मणां। त्यसबाट पुण्य कर्म गर्नेवाला जो सैकडौँ जन्मको पुण्य कर्महरू एकत्रित भइसकेपछि आयु आरोग्य धनधान्य र त्यस्तै प्रकारले पुत्र पौत्र आदि पनि प्राप्त हुन्छन्। पुण्य बिना त त्यो प्राप्त हुन सक्दैन। त्यसबाट पुण्यम बिना च न प्राप्ति र विष्णु भक्तिम बिना तथा, पुण्य बिना पनि पुत्र प्राप्ति हुँदैन र विष्णु भक्ति बिना पनि प्राप्ति हुँदैन, ऐश्वर्य प्राप्ति हुँदैन। पुत्राणां सम्पदो वापि विद्यायाश्चेति मे मतिः। पुत्रको सम्पदा र विद्याको सम्पदा त भगवत कृपाद्वारा विष्णु भक्तिद्वारा प्राप्त हुने कुरा हो, सयौं जन्मको पुण्यद्वारा प्राप्त हुने कुरा हो। यसरी राजाले चिन्ता गर्दा गर्दै मनमा अत्यन्त दुःखी भएर जब बिहान भयो रातभरि चिन्ता गर्दा गर्दा बिहान भइसकेपछि अनि उनले विचार गरे कि अब के गरौँ होला, कि आत्महत्या गरौँ कि यो गरौँ कि त्यो गरौँ कि यसो विचार गर्छन्, आत्महत्या गर्यो भने सबैभन्दा ठुलो महापाप लाग्दछ, यस्तो काम त कदापि गर्नु हुँदैन, दुर्गतिमा परिन्छ, अगतिमा गइन्छ, त्यस कारणले गर्दा यो काम गर्नु भएन। र आफ्नो शरीर अत्यन्त क्षीण भइरहेको दिन प्रतिदिन देख्नुभयो सुकेतुमान राजाले। र अपुत्रत्वं तथैव च, सन्तान नभइरहेको पनि देख्नुभयो। अनि फेरि फेरि बार बार विचार गर्नुहुन्छ, बुद्धिले विचार गर्नुहुन्छ, आत्माको कल्याण हुने कारण सोच्नुहुन्छ, आत्मकल्याण कसरी होला, मेरो उद्धार कसरी होला। अनि यसो विचार गर्नुभयो। राजा घोडामा चढ्नुभयो, घोडामा चढेर बस अश्वारूढ बनेर अनि जानुभयो, घोर जङ्गलमा जानुभयो, गहन जङ्गलमा जानुहुन्छ। अनि त्यहाँ गएर यताउता हेर्नुहुन्छ, यता त पुरोहित आदि गरेका कसैले पनि थाहा पाउँदैन राजा कहाँ जानुभयो कहाँ जानुभयो, सबै आश्चर्यचकित भइरहेका छन्। नजानन्ति गतम नृपम, राजा जानुभएको कसैलाई पनि थाहा भएन। एकदम घनघोर जङ्गलमा पुग्नुभयो, जहाँ मृग पक्षीहरू बसेका छन्, विचरण गरेका छन्। मृगहरू, पक्षीहरू, विभिन्न प्रकारका जीवजन्तुहरू, विभिन्न प्रकारका रुख बिरुवाहरू, बरका रुखहरू, त्यस्तै प्रकारले पिपलका रुखहरू, बेलका रुखहरू, खजुरका रुखहरू, त्यस्तै प्रकारले कटहरका रुखहरू, बकुलका रुखहरू, यस्तै प्रकारले सप्तपर्ण आदि गरेका साल, ताल, तमाल आदि गरेका सरल भनेका सल्लाहहरू, सल्लाहका रुखहरू, त्यस्तै प्रकारले चिउरीको रुखहरू, विभिन्न श्लेष्मातक, विभीतक अनि बर्रो आदि विभिन्न प्रकारका जीवजन्तुहरू पनि देख्नुहुन्छ। जहाँ विभिन्न प्रकारका जीवजन्तुहरू, जहाँ चाहिँ दुम्सीहरू छन् अरे, कहीँ है पाटलान खदिरान अपि, विभिन्न प्रकारका शाखा उपशाखाहरू, विभिन्न जीवजन्तुहरू, मृग व्याघ्र वराह आदि सिंहहरू, वराहहरू अनि बँदेलहरू छन्, अनि बाँदरहरू छन्। सिंहान शाखा मृगानपि सबैलाई देख्नुभयो। ओहो ददर्श भुजगान राजा, राजाले देख्नुभयो कि ओहो कहीँ त वाल्मीकिबाट भनेको धमिराको गोलोबाट सर्पहरू निस्किरहेका छन्, टाउको मुन्टो निकालिरहेका छन्। अनि वन हात्तीहरू देख्नुहुन्छ, वन हात्तीहरूलाई देख्नुहुन्छ, उन्मत्त हात्तीहरूलाई देख्नुहुन्छ, साना साना ती बच्चाहरूका साथमा ती हात्तीहरू हिँडिरहेका गवय अनि कृष्णसार स्यालहरू भए, त्यस्तै प्रकारले सस भनिन्छ, खरायो, वनमार्जार, वन बिरालो आदि गरेका विभिन्न जीवजन्तुहरूले सबैलाई देख्नुहुन्छ। विभिन्न प्रकारका हात्ती हत्तिनीहरू सबलाई देख्नुभयो र चिन्तन गर्न लाग्नुभयो। मनमा राजाले चिन्ता गर्न लाग्नुभयो। ती सबैको बिचमा अत्यन्त शोक प्राप्त गर्नुभएको छ राजाले। आश्चर्यचकित बन्नुहुन्छ। ओहो ददर्श विपिनम नृप, त्यो घोर जङ्गल देख्नुहुन्छ। किञ्चित शिवारुतम शृण्वन्, कहीँ चाहिँ स्यालको चाहिँ स्याल बासेको सुन्नुहुन्छ, स्याल कराएको सुन्नुहुन्छ, कहीँ उल्लु कराएको सुन्नुहुन्छ। हो यस्तै प्रकारले विभिन्न प्रकारका पक्षीगणहरू वा आवाजहरूलाई श्रवण गर्दै गर्दै वनको बिचमा पुग्नुभयो। र जङ्गलको बिचमा पुगिसकेपछि भोक प्यासले आत्तिरहनु भएको थियो, यताउता दगुरिरहनु भएको छ राजा सुकेतुमान राजा। यसरी चिन्तित भइरहेको बेलामा गला तालु सुकिरहेको छ। अब मैले के कर्म गरेँ होला, यस्तो दुष्कर्म के गरेँ होला, ओहो मैले यस्तो दुष्कर्म गरेछु। मया तु किं कृतं कर्म प्राप्तं दुःखं यदि दृशं, यस्तो प्रकारको मैले चाहिँ दुष्कर्म यस्तो दुःख प्राप्त गरेँ, ओहो मैले के दुष्कर्म गरेको रहेछु भनेर अत्यन्त दुःखित बन्नुहुन्छ। ओहो प्रजाशैव यथाकालम, प्रजाहरूलाई पनि समयअनुसार मैले रक्षा गरेकै छु, म आफ्ना पुत्र जस्तै आफ्ना सन्तान जस्तै गरी परिपालन पनि गरेको छु, तर के कारणले मैले यसरी दुःख प्राप्त गर्नु पर्यो? ब्राह्मणहरूलाई, दीन दुखीहरूलाई सबैलाई मैले चाहिँ सेवा गरिरहेकै छु, ब्राह्मणहरूलाई दानद्वारा सन्तुष्ट गरेको छु, मिष्टान्न भोजनहरूद्वारा सन्तुष्ट गरिरहेको छु, देवताहरूलाई यज्ञ यागादि गरेर सन्तुष्ट बनाइरहेको छु। त्यति गर्दा पनि किन मलाई दुःख प्राप्त भयो? कस्मात् दुःख मया प्राप्तम, यस्तो भयङ्कर दुःख मलाई कसरी प्राप्त भयो भनेर यस्ता प्रकारले राजा चिन्तित बन्नुभएको छ। वनको बिचमा तर सुकृतको प्रभावले गर्दा, एउटा पुण्यको प्रभावले गर्दा सुन्दर तलाउ देख्नुभयो। राजाले सुन्दर तलाउ देख्नुहुन्छ, मानस सरोवर देख्नुहुन्छ। त्यहाँ चाहिँ मानसम स्पर्धमानं च पद्मिनी परिशोभितम, अत्यन्त मानस सरोवर देख्नुभयो जहाँ कमल चाहिँ अत्यन्त सुशोभित भएको छ, कमल पुष्पहरू फुलिरहेको, कारण्डव चक्रवाक आदि राजहंसहरू त्यहाँ चाहिँ आवाज गरिरहेका छन् र विभिन्न प्रकारका मकर भनिन्छ गोहीहरू छन्, विभिन्न प्रकारका जीवजन्तुहरू, माछाहरू, गोहीहरू, जलचरहरूले परिपूर्ण भएको त्यस्तो चाहिँ तलाउ देख्नुहुन्छ र मुनिहरूको आश्रमहरू पनि देख्नुहुन्छ। र ददर्श राजा लक्ष्मीमान निमित्तै शुभ संशिवि, राम्रो लक्षण पनि देख्नुभयो। राम्रो लक्षण पनि भनौँ न, शरीर लक्षणलाई देखाउनेवाला त्यस्तो राम्रो देखेपछि अत्यन्त सुन्दर फल प्राप्त हुन्छ। सभ्यात परतरम चक्षुः प्रास्फुरच्च तथा करः। त त्यस्तै प्रकारले अङ्ग फरफराउन लागे, एकदम शुभ लक्षण हुने त्यस्तो प्रकारको अङ्ग फरफराउन लागे राजाको। अनि जब फरफराइसकेपछि शुभ लक्षणमा अब राम्रो लक्षण हुँदैछ। अब त्यही सरोवरको तलाउको नजिकमा किनारमा ओहो वेद पाठ गरिरहेका, के अरे वेद मन्त्र जपिरहेका त्यस्ता ऋषिहरू देख्नुभयो। ऋषिहरूलाई देख्नुभयो, जप गरिरहेका ऋषिहरूलाई देखेपछि घोडाबाट उत्रिएर ती मुनिहरूको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। प्रत्येक प्रत्येकलाई अलग अलग प्रणाम गर्नुभयो। अत्यन्त नियममा रहनुभएका ती ऋषिहरू हुनुहुन्थ्यो। यसरी हात जोडेर नमस्कार गरेर दण्डवत प्रणाम गरेर हर्षित भएर राजाले भन्न लाग्नुभयो। राजाले प्रणाम गरिसकेपछि उनीहरूले पनि भन्दछन्, मुनयः प्रसन्नास्मो वयं तव, तपाईँसित हामी सबै प्रसन्न छौँ भनेर ती मुनिहरूले पनि भन्नुभयो। हे राजन, तिम्रो मनमा के छ बताइहाल भनेपछि राजाले भन्नुहुन्छ, सुकेतुमान राजाले भन्नुहुन्छ, के यूयम अग्रतपसः किमाख्या भवतामपि, हजुरहरू यसरी तपस्या गर्नेवाला को हुनुहुन्छ र यसरी अग्र तपस्या गरेर बस्नेवाला तपाईँहरू को हुनुहुन्छ, किन हजुरहरू यहाँ आइबक्स्यो, हजुरहरूले सबै बताउनुहोस्, वास्तविक रूपमा चाहिँ मलाई बताउनुहोस्। मुनिहरू भन्नुहुन्छ, हामीहरू विश्वदेवहरू हौँ, हामीहरू स्नान गर्न भनेर यहाँ आएका हौँ, यो मानसरोवरमा आएका हौँ, माघ महिना नजिकै आएको छ भन्ने सम्झेर हामी यहाँ आएका हौँ। आजको पाँचौँ दिनमा माघ महिना आउँदैछ, आज एकादशीको दिन हो, पुत्रदा नाम गरेको एकादशी हो। त्यस भएर यो शुक्ल पक्षको एकादशी, जो पौष शुक्ल पक्षको एकादशी छिन्, तिनको नाम हो पुत्रदा। त्यसबाट आज जसले व्रत गर्दछन् उनीहरूलाई पुत्र प्राप्ति हुन्छ। पुत्रम ददाति सो शुक्ला पुत्रदा पुत्रमिच्छताम, पुत्र चाहना गर्नेलाई पुत्र दिनेवाला छ। त्यस कारणले गर्दा पुत्रदा एकादशी हो। त्यस कारणले गर्दा अब राजाले भन्नुहुन्छ, मलाई अलिकति शङ्का छ, महान शङ्का छ, किनभने सन्तान नहुँदा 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 अत्यन्त दुखित भएकोमा अब पुत्रदा एकादशी गर्ने बित्तिकै पुत्र उत्पन्न हुन्छ भन्ने कुरामा अलि मलाई त शङ्का लाग्यो। हे गुरुदेव, हे ऋषिश्वर हो, बताउनुहोस्। ये सबै संशयो मह्यं सुतस्योत्पादने महान, सुत उत्पादन गर्नुमा चाहिँ महान शङ्का छ। यदि हजुरहरू सन्तुष्ट हुनुहुन्छ भनेदेखि मलाई पुत्र अवश्य पनि प्रदान गर्नुहोस्। मे पुत्रो वै दीयताम तदा, मलाई पुत्र प्रदान गर्नुहोस्। मुनिहरू भन्नुहुन्छ, अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते, आजकै एकादशीको नाम हो पुत्रदा, त्यस भएको हुनाले पुत्र दिने भएको हुनाले पुत्रदा छ। यसै दिनमा तपाईँले व्रत गर्नुहोस्, व्रत गर्नुहोस्, अवश्य पनि तपाईँलाई आशीर्वाद दिएर केशव भगवानको कृपाद्वारा र हामीहरूले दिएको आशीर्वादद्वारा तपाईँलाई अवश्य पनि पुत्र प्राप्ति हुनेछ, यसमा कुनै पनि शङ्का गर्नुपर्ने छैन भनेर यस्ता प्रकारले ऋषिहरूले भन्नुभयो। ती ऋषिहरू विश्वदेवहरूले भन्नुभयो। भनिसकेपछि अस्मिन्नेव दिने राजन पुत्रदा नाम वर्तते कृतम राज्ञा व्रतम शुभम। यसरी भनिसकेपछि ऋषिहरूले आज्ञा गरिसकेपछि राजाले व्रत गर्नुभयो, द्वादशीमा पारण गर्नुभयो। विधि विधानले जब पुत्रदा एकादशीको व्रत गर्नुभएको थियो, ऋषिहरूलाई बार बार प्रणाम गर्नुभयो।
र घरमा आउनुभयो। राजा जब घरमा आउनुभएको थियो, रानीको त गर्भ प्राप्ति भयो। रानीलाई गर्भ प्राप्ति हुन्छ। मुनिहरूको वचनद्वारा पुत्रदा एकादशीको प्रभावले गर्दा र भगवान केशवको प्रभावले गर्दा अब यता रानी गर्भवती भइन्। अब समय आइपुगिसकेपछि, समय पुरा भइसकेपछि रानीले पुत्रलाई उत्पन्न गरिन्। अत्यन्त तेजस्वी पुण्य कर्म गर्नेवाला त्यस्तो पुत्रलाई जन्म दिने भइन्। र पितरम तोषयामास प्रजापालो बभूवसः। कस्तो पुत्र भने त भन्दा आफ्नो पितालाई सन्तुष्ट गराउनेवाला, प्रजालाई पालन गर्नेवाला त्यस्तो भन्दा भए। यसै कारणले गर्दा हे राजन, कर्तव्यम पुत्रदा व्रतम, पुत्रदा एकादशीको व्रत अवश्य गर्नुपर्दछ। लोकको कल्याणका लागि, लोकको हितका लागि तपाईँको अगाडि हे युधिष्ठिरजी महाराज यो पुत्रदा एकादशीको महिमा सुनाए। एतद् व्रतम तु ये मर्त्या कुर्वन्ति पुत्रदा विधम। जसले पुत्रदा एकादशीको नाम भएको पुत्रदा यस्तो नाम भएको एकादशीको व्रत जसले गर्दछन् भने उनीहरूलाई पुत्र अवश्य प्राप्त हुनेछ र मोक्ष चाहना गर्नेलाई मोक्ष पनि प्राप्त हुनेछ। जसले पुत्रदा एकादशीको महात्म्यलाई श्रवण गर्दछन् भनेदेखि हे राजन, पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत। जसले पुत्रदा महात्म्यलाई श्रवण गर्छन् भने उनीहरूलाई पनि अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। र जसले श्रवण गर्दछन्, जसले सुन्दछ पढ्दछन् उनीहरूलाई पनि अश्वमेध यज्ञ गरेको बराबर पुण्य प्राप्त हुन्छ। जसले श्रवण गर्दछन् भने उनीहरूलाई पनि अश्वमेध यज्ञ गरे बराबर पुण्य प्राप्त हुन्छ र यस लोकमा परम सुख प्राप्त गरेर परलोकमा अत्यन्त पूजित बनेर बस्दछन्। यो धनुर्मासको पुष महिनाको बिचमा 26 गते परेको जुन शुक्रबारको एकादशी हो, शुक्रबारको दिन व्रत रहेको छ, त्यसमा व्रत गरेर तिरुपावै व्रतको साथमा यसरी पुत्रदा एकादशी पनि साथमा रहेको छ र सबैले व्रत गरौँ, धनुर्मास उत्सवमा पनि सहभागी बनौँ। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, एकादशी माताको जय होस्।